नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। मोर्चा नेता अजय एडवर्डको बयानको प्रतिक्रियामा बोलिन् नगरपालिका अध्यक्ष प्रतिमा तामाङ। विधायक साङगे लेप्चा सिक्किमका अस्थायी विधानसभा अध्यक्ष चुनिए। विनयपन्थी गोजमुमो नयाँ रणनीतिको साथ अघि आउने। अब समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता अजय एडवर्डले दार्जिलिङ पहाडले दिएको जनमतलाई स्वीकार गर्दै नगरपालिकाका पार्षदहरूले आफ्नो पदबाट राजीनामा दिनुपर्ने बयानको प्रतिक्रिया गर्दै मंगलबार दार्जिलिङ नगरपालिका अध्यक्ष प्रतिमा तामाङले वर्ष 2022 सम्म दार्जिलिङ पहाडका नगर पार्षदहरूले न राजीनामा दिनेछन् न दल परिवर्तन गर्ने नै सोच बनाएका छन्। दार्जिलिङ पहाडका नगरवासी जनताले नगर पार्षदहरूलाई 2022 सम्मको लागि जन्म दिएका छन् र 2022 सम्म जनताको सेवामा लागि पर्नेछन् भनी बताएकी छिन्।
जेएनएलएफको भनौँ है, हाम्रो आदरणीय भाइ अजय एडवर्डज्यूले जुन चाहिँ एउटा प्रेसमा आफ्नो विचार पोख्नु भएको रहेछ है, एउटा अपिल गर्नुभएको रहेछ कि नगरपालिकाको नगर पार्षदहरूले पनि आफ्नो मोरल जिम्मेवारी सम्झेर चाहिँ अब यो पार्टीबाट डिट्याच हुनुपर्छ है, अब आइदर रिजाइन गर्नुपर्छ कि इन्डिपेन्डेन्ट बस्नुपर्ने रहेछ कि के गर्नुपर्ने रहेछ भनेर। तर यसको चाहिँ अब एज अ चेयरम्यान म चाहिँ भन्छु कि हामीले चाहिँ अब यो इलेक्सन लोकली हाम्रो जिम्मेवारी हो, लोकल सर्भिस दिने, नगरपालिका क्षेत्रको लागि सर्भिस दिनुको लागि हामीलाई पब्लिकले 2022 सम्मको लागि चाहिँ छानेर हामीलाई राखेको हो। यो म्यान्डेट हामीलाई 2022 सम्मको लागि तपाईँहरू बस्नुपर्छ भनेर हामी छानेर अहिले जतिजना पनि छौँ 22 सम्मको लागि राखेको। र
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका योक्सम टासिडिङ समष्टिका विधायक साङगे लेप्चाले आज अस्थायी विधानसभा अध्यक्षको रूपमा शपथ ग्रहण गरे। राज्यपाल गंगा प्रसादले आज बिहान राजभवनमा एउटा कार्यक्रमबीच उनलाई पद अनि गोपनीयताको शपथ ग्रहण गराए।
उल्लेखनीय छ, 17 जना विधायकको साथमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिक्किममा नयाँ सरकार गठन गरेको छ। सोमबार पार्टी अध्यक्ष पीएस गोलेले मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेका थिए। अस्थायी विधानसभा अध्यक्षले 10औं विधानसभाका विधायकहरू साथै स्थायी अध्यक्ष र उपाध्यक्षलाई शपथ ग्रहण गराउनेछन्।
उत्तर बंगाल विकास मन्त्री रविन्द्र घोषलाई कालो झण्डा प्रदर्शनसँगै विरोधको सामना गर्नुपरेको साथै विवादमा पुलिसको वाहनमा तोडफोड गरिएको बताइएको छ। मन्त्री घोषले यसमा सीपीएम कार्यकर्ताहरू संलिप्त रहेको आरोप लगाएका छन्। उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष पार्टी कार्यालय मर्मतीको कार्यको लागि कार्यालय पुगेपछि तिनले विरोध प्रदर्शनीको सामना गर्नुपर्यो। यसको साथै विभिन्न ठाउँहरूमा तिनलाई कालो झण्डा पनि देखाएको बताइएको छ। यस अवधि तृणमूल कंग्रेस तथा भाजपा कार्यकर्ताहरूमाझ विवाद हुँदा पुलिसको वाहनमाथि पनि तोडफोड गरिएको समाचार प्राप्त भएको छ। उक्त घटनाले इलाकामा तनावको माहौल सृष्टि भयो। मन्त्री घोषले नाटोबाडी हाम्रो विधानसभा क्षेत्र हो, जहाँ प्रत्येक व्यक्तिलाई म चिन्दछु। आज कालो झण्डा र विरोध प्रदर्शनी गर्ने मानिसहरू भाजपाको समर्थकहरू निकै कम रहेको साथै सीपीआइएमको समर्थकहरू ज्यादा रहेको र सीपीआइएमले भाजपाका समर्थकहरूलाई अघि राखेर अशान्ति फैलाउने कार्य गरिरहेको तिनले आरोप लगाए।
রবি ঘোষ আসার যে পরিস্থিতিটা আমাদের এখানে মারুগঞ্জের সিচুয়েশন তৈরি করা হয়েছিল, সেই অনুপাতে মনে করেন যে এখন আমরা লাইনে দাঁড়াই আছি। তো এবার রবি ঘোষ ওইখান থেকে মনে হয় একটা র্যাবদের একটা কড়া বার্তা হয়তো দিয়েছে। সেই দেওয়াতে কি হলো, আমাদের পার্টি অফিস থেকে শুরু করে বাজার অবধি যতগুলো আমাদের ব্যবসা সমিতি ছিল এবং পার্টির লোক ছিল, সবাইকে র্যাবে পিটাইয়া রাস্তাকে ফাঁকা করে দিয়েছে। হ্যাঁ, তো তারপর তো লোকজন তো সরে গেল, তারপরে পাঠাইছে পুলিশ।
पश्चिम बंगाल बोर्डको विद्यापीठका छात्र अनिकेत घोषलाई राज्यका पर्यटन मन्त्री गौतम देवले सम्मानित गरे।
খুব গর্বিত করেছে হায়ার সেকেন্ডারিতে রাজ্যের 9th হওয়া। এটা শিলিগুড়ি তথা উত্তরবঙ্গের জন্য খুবই ভালো খবর। উত্তরবঙ্গের ছেলেমেয়েরা খুব ভালো করছে, যুগ্ম ফার্স্ট হয়েছে এবার কোচবিহার উত্তরবঙ্গ থেকে।
सरकार गठन गरेको पहिलो दिन नै सिक्किमको नयाँ एसकेएम सरकारले प्रत्येक शनिबार सरकारी बिदाको रूपमा सरकारी कर्मचारीहरूलाई पहिलो उपहार दिएको छ।
सरकारको यस घोषणाले सरकारी कर्मचारीहरूमा खुसी र उत्साहको लहर छाएको छ।
अखिल सिक्किम सरकारी कर्मचारी संगठन समूह सी र डीले शनिबार सरकारी बिदा घोषणा गरेकोमा सरकारप्रति आभार प्रकट गरेको छ। सरकारको यस घोषणाले विशेष गरेर महिला कर्मचारीहरूलाई धेरै राहत पुग्ने संगठनका महासचिव राबदेन भोटियाले बताए। यसको साथै तिनले सरकारी कर्मचारीहरूलाई सरकारको यस उपहारको सम्मान र कदर गर्दै सबैले आआफ्नो जिम्मेवारी र कर्तव्यलाई इमानदारितासित पूरा गरेर राज्यको विकासमा सरकारलाई सहयोग गर्ने अपील पनि गरेका छन्।
हामीले सोचेको नसोचेको डिमान्ड त्यो चाहिँ हो। यो अल स्याटरडे चाहिँ छुट्टी डिक्लेयर गर्नुभयो, हलिडे डिक्लेयर गर्नुभयो। त्यो चाहिँ हाम्रो लागि चाहिँ ठुलो एउटा हाम्रो सम्मान हो। हामी जति पनि हामी इम्प्लोइजहरू छौँ र सम्पूर्ण हामी गभर्मेन्ट इम्प्लोइज साथै पिएसयु को इम्प्लोइजको तर्फबाट, हामी कर्मचारीको तर्फबाट हामी धेरै धेरै उहाँप्रति अनि उहाँको सरकारप्रति चाहिँ हामी कृतज्ञता हामी व्यक्त गर्न चाहन्छौँ।
लोकसभा अनि विधानसभा दुवै चुनावमा पराजित बनेका गोर्खा जनमुक्ति मोर्चाले अब नयाँ नीति र सिद्धान्त अनि कार्यक्रम लिएर जनता समक्ष आउने निर्णय गरेको छ। मंगलबार मिडियासित बोल्दै पार्टी जिल्ला प्रवक्ता तथा केन्द्रीय सदस्य भुवन पी खनालले पार्टीले चुनावी परिणामलाई लिएर गहिरो मन्थन गरिरहेको जानकारी गराए। मन्थनपछि पराजयलाई शिक्षाको रूपमा लिँदै अब अघिको रणनीति तय गरिने बताएका छन्। यसपालि उनीहरूको हार देशमा चलेको मोदी लहरकै कारण भएको ठोकुवा गर्दै प्रवक्ता खनालले यी सबलाई लिएर पार्टीको केन्द्रीय समिति लगायत जिल्ला समिति, भातृ संगठनहरूको मन्थन सभा चलिरहेको अनि यही बीच अनित थापा केही दिनभित्रमा कालिम्पोङको भ्रमणमा आइरहेको बताउँदै खनालले चाँडै नयाँ रणनीतिका साथ गोजामोमो अघि आउने बताए। यसका साथै सिक्किममा सत्ता परिवर्तन भएर सत्तामा आएको एसकेएम पार्टी अनि मुख्यमन्त्री पीएस गोलेलाई पनि पार्टीको तर्फबाट बधाई दिएका छन्।
पार्टीले नयाँ रणनीति लिएर, नयाँ कार्यक्रम लिएर चाँडै अघि आउनेछ। हामी अहिले नै जम्मै कार्यक्रमको खुलासा गर्दैनौँ, तथापि केही दिनभित्रमा नै पार्टी जनभावनासित जडित रहेर पार्टीले कार्यक्रम गर्ने एउटा निश्चय मन बनाइसकेको छ र पार्टीले जुन प्रकारको जनताको सोच छ, विचार छ, जुन प्रकारले जनताले म्यान्डेट दिएका छन् त्यसलाई हामी सम्मान गर्छौँ।
पश्चिम बंगालको मालदा जिल्लामा मंगलबार अफिस गइरहेको समय गौरबङ्ग विश्वविद्यालयका उन्नयन अधिकारी राजीव पुचुङलाई केही दुष्कृतिहरूले हमला गरेको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार राजीव मंगलबार बिहान अफिस गइरहेको समय 1 नम्बर कलोनी इलाकामा दुईवटा मोटरसाइकलमा सवार 3 जना युवकले तिनलाई कुटपिट गरेर गम्भीर घाइते बनाएको बताइएको छ। स्थानीय मानिसहरूले तिनलाई गम्भीर घाइते अवस्थामा मालदा मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरेपछि हाल अस्पतालको आइसियूमा तिनको उपचार चलिरहेको छ। मालदाको इङ्ग्लिस बजार थानामा अभियोग दर्ता गरेपछि घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
पश्चिम बंगाल उच्चतर माध्यमिक शिक्षा परिषदद्वारा सञ्चालित वर्ष 2019 को उच्चतर माध्यमिक विद्यालयको परीक्षाफल दार्जिलिङ जिल्लाको सुके पोखरेबुङ क्षेत्रका विद्यालयहरूमा सन्तोषजनक रह्यो। धजे उच्चतर माध्यमिक विद्यालयका मोट 24 जना परीक्षार्थीहरूमध्ये 6 जनाले प्रथम स्थान हासिल गरेका छन्। प्रतिष्ठा छेत्री 73.56% अङ्क ल्याएर स्कुल टपर भइन्। यसरी नै नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका कला विषयका विद्यार्थी 64 जना विद्यार्थीहरूमध्ये 62 जना सफल भएका छन्। प्रथम भएका 7 जना मध्ये श्रेया थापा 71% अङ्कमा स्कुल टपर भइन्। यसरी नै पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयबाट 70% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। सुबिना लोहारले 70.2 अनि सुदर्शन खड्काले 70% अङ्कमा पहिलो र दोस्रो स्कुल टपर बनेका छन्। पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयबाट 80% विद्यार्थी उत्तीर्ण भएका छन्। यसमध्ये अनुष्का तामाङले 73% अङ्क ल्याएर स्कुल टपर भइन्। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजुङबाट 5 जना विद्यार्थी प्रथम स्थानमा उत्तीर्ण भएका छन्। यीमध्ये सुनामी तामाङलाई 82% तथा प्रज्ञा प्रधानलाई 72% अङ्क प्राप्त भएको छ। सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयले कला विषयमा 90% अनि विज्ञान विषयमा 70% विद्यार्थी उत्तीर्ण भएका छन्, जसमध्ये 6 जना विद्यार्थीले 70% भन्दा बेसी अङ्क हासिल गरेका छन्।
6 जना विद्यार्थीहरूले 60% भन्दा बेसी अङ्क ल्याएर प्रथम दर्जामा उत्तीर्ण भएका छन्। यसमध्ये प्रतिष्ठा छेत्री, जसले ए ग्रेडमा 73.56% अङ्क ल्याएर स्कुल टपर बनेकी छन्।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। एसएफआई दार्जिलिङ जिल्ला कमिटिको तर्फबाट एसएफआई नेता सागर शर्मा तथा डीवाईएफआई नेता अनारुल प्रमाणिकलाई रिहाई गर्ने माग गर्दै मंगलबार प्रधाननगर थानाका आईसीलाई एउटा ज्ञापन चढाइयो।
एसएफआई नेता सागर शर्मा तथा डीवाईएफआई नेता अनिरुल प्रमाणिकलाई रिहाई नगरिएको तथा ती दुवै नेता विरुद्ध प्रधाननगर थाना पुलिसले हालसम्म कुनै प्रमाण पेश नगरिएको एसएफआई नेताहरूले बताए। यसको साथै पुलिसले कुनै कारण बिना यी दुई नेताहरूलाई पक्राउ गरेर थुनुवामा राखेको आरोप लगाउँदै तत्कालै तिनीहरूलाई रिहाई गर्ने माग पनि गरेका छन्।
हालै सम्पन्न भएको लोकसभा तथा विधानसभा उपचुनावमा आफ्नो प्रार्थीहरूलाई भारी मतले जिताएकोमा गोरामुमो युवा नेता वाई लामाले मतदाताहरूलाई आभार प्रकट गरेको छ।
आज दार्जिलिङ पार्टी कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले भोटमा पराजित हुनेहरूले आफ्नो कार्यकर्ताहरूलाई गाउँ गाउँ पठाएर कसको पक्षमा मतदान गर्यो भन्ने बारे सोधपुछ गरेको, जसले पहाडमा साधारण मानिसहरूको मतदान अधिकारको हनन गर्ने कुचेष्टा गरेको आरोप लगाए। यस विषयमा प्रशासनले पनि गम्भीरतापूर्वक लिने साथै कसैले यस्तो कोसिस गरेमा साधारण मानिसहरू हताश नभई उनीहरूको विरुद्धमा थानामा प्राथमिकी दर्ता गर्ने समेत उनले अपिल गरेको छ।
सबै ड्यास मेम्बर्सहरूलाई सूचित गरिन्छ कि यस पालिको एमपी र एमएलए को इलेक्सनमा प्रत्येक बुथबाट ड्यास कम्युनिटीले के कसलाई कति कति भोट दिएका छन् त्यसको सम्पूर्ण विवरण प्रक्रिया अध्यक्ष महोदयले पठाउनु भएको फर्मेटमा भरेर पठाइदिनु होला, अत्यन्त जरुरी। युनिटका अध्यक्ष सचिवले पनि ड्यास मेम्बरहरूलाई सहयोग गरी सही रिपोर्ट कलेक्सन गर्नमा सहयोग गरिदिनु अनुरोध गर्दछु। अर्थात् यो मेसेज जुन प्रकारले पठाएको छ यसको मतलब भोटिङ राइट्स जो कन्स्टिट्युसन अफ इन्डियाले, भारतको संविधानले प्रत्येक भारतको नागरिकलाई जुन भोटिङ राइट्सको अधिकार दिएको छ त्यो अधिकारको हनन गर्ने कोसिस गरेको छ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राजाभात चियाबारीको 7 नम्बर सेक्सनमा बाख्रा हेर्न गएका 30 वर्षीय युवक सुजन मुण्डालाई चितुवाले आक्रमण गरेर घाइते बनाएको छ।
कालचिनी खण्डको राजाभात चियाबारीको 7 नम्बर सेक्सनमा बाख्रा खोज्न जाँदा सुजनलाई अचानक चितुवाले पछिबाट आक्रमण गर्दा तिनी घाइते भएका छन्। रक्ताम्य अवस्थामा सुजनलाई कमानको श्रमिकहरूले उद्धार गरेर कमान अस्पतालमा लगे तापनि त्यहाँबाट तिनलाई उत्तर लोथाबारी ग्रामीण अस्पतालमा पठाएको थियो। अस्पतालमा प्राथमिक उपचार र मलमपट्टि गरेपछि घाइते सुजन मुण्डालाई घर पठाएको छ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको गारोपाडा ग्राम पञ्चायत अन्तर्गत पर्ने राजाभात चियाबारीको आइसिडिएस केन्द्र 158मा Kalchini block health and family welfare समिति र कालचिनी ब्लक आइसिडिएस सेल एवं चाइल्ड इन निड सिनीको संयुक्त आयोजनामा मंगलबार मेन्स्ट्रुअल हाइजिन डे पालन गरियो।
यस अवसरमा राजाभात चियाबारीको आइसिडिएस आशा र महिला स्वास्थ्य कर्मीहरूको उपस्थिति साथै गाउँले महिला, युवती र विद्यार्थीहरूको उपस्थिति रहेको थियो। सिनी कार्यकर्ताहरूले महिलाहरूको मासिक धर्मलाई लिएर आज पनि कतिपय अन्धविश्वासले गर्दा महिला अनि छोरी चेलीहरूलाई सचेतन गराएका थिए। मासिक धर्म एउटा शारीरिक विज्ञान अनुसार महिलाहरूमा हुने प्रजनन विज्ञानसित सम्बन्धित भएको बताउँदै यस बेला बरु कसरी सरसफाईको नियम पालन गर्नुपर्ने सोबारे महिलाहरूलाई सचेत बन्न पर्ने सिनी कार्यकर्ताहरूले उपस्थित महिलाहरूलाई जनाएका थिए। मासिक धर्मको बेला स्वच्छ बस्ने आह्वान गर्दै इन्फेक्सनबाट बच्ने उपायहरू पनि उक्त मेन्स्ट्रुअल हाइजिन डे को उपलक्ष्यमा जानकारी गराएको थियो। ब्लक हेल्थ एन्ड फ्यामिली वेलफेयरसित संयुक्त रूपले जयगाउँ, फालाकाटा, अलिपुरद्वार विभिन्न ठाउँहरूमा मेन्स्ट्रुअल हाइजिन डे पालन गरेको पनि सिनी सूत्रले जनाएको छ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित दुर्गम बक्साद्वारको सुन्तलाबारीमा मंगलबार यहाँकै एउटा स्वेच्छासेवी संस्था बक्सा विकास अभियानको आयोजना एवं सिडिएचआई जलपाइगुडीको सहयोगितामा निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो।
गत 16 अप्रेलको दिन पनि यस्तै एउटा निशुल्क शिविर सम्पन्न भएको थियो भने सो शिविरमा आँखा जाँच गरिएका 12 जनालाई आज निशुल्क चस्मा वितरण गरिएको थियो। मंगलबार सम्पन्न शिविरमा मोट 136 जना आँखा रोगीहरूको जाँच गराएको र यसमध्ये 6 जनालाई मोतीबिन्दु अपरेसनको निम्ति लगिने बताइएको छ। आज सम्पन्न शिविरमा उत्तर लोथाबारी ग्रामीण अस्पतालबाट भिटी विमान बसनिया लगायत सिडिएचआई जलपाइगुडीको पदाधिकारीहरू उपस्थित थिए।
Siliguri cricket lover and player welfare अर्गनाइजेसनको तत्वाधानमा आगामी 2 जुनदेखि 5 जुनसम्म सिलगढीको दादाभाइ स्पोर्टिङ क्लब मैदानमा महिला T20 Siliguri cricket lovers cup 2019 को आयोजना गरिने भएको छ।
उक्त महिला T20 प्रतियोगितामा मोट 8वटा महिला टोलीले भाग लिनेछन्। मंगलबार पत्रकार सम्मेलन आयोजना गरेर टुर्नामेन्टका अध्यक्ष नान्टु पाल, उपाध्यक्ष अखिल विश्वास, बब्लु तालुकदार, सचिव अभिजित कर्मकर, कोषाध्यक्ष अभिषेक चक्रवर्तीले यसबारे जानकारी गराए। उक्त प्रतियोगिताको उद्घाटन राज्यका पर्यटन मन्त्री गौतम देवले गर्नेछन्। उक्त प्रतियोगितामा सिलगढी लगायत नेपाल, बिहार, अन्य राज्यहरू एवं विभिन्न जिल्लाका प्रतियोगीहरूले अंशग्रहण गर्नेछन्। आगामी 5 जुनमा सम्पन्न हुने उक्त फाइनल प्रतियोगितामा विजयी प्रतियोगीलाई नगद राशि सहित आकर्षित ट्रफी पनि प्रदान गरिनेछ।
রাখার জন্য মেয়েদের স্কুলে আরও বেশি মেয়েরা আসুক, খেলা দেখুক, উৎসাহিত পাক এবং তারাও মাঠে আসুক। আমরা দাবি করি যে মেয়েরা আজকে সব জায়গায় সমান তালে দিচ্ছে, খেলাধুলোতে কেন মেয়েরা পিছিয়ে থাকবে? মেয়েরাও খেলাধুলোতে এগিয়ে আসুক। যে কজন মহিলা শিলিগুড়িতে মেয়েরা খেলছে তারা কিন্তু ভালো খেলছে। তাহলে আমরা মনে করি যে খেললে ভালো খেলতে পারে, ভালো কোচও আছে। তো আমাদের মেয়েদের স্কুলগুলোতে, বিশেষ করে মেয়েদের স্কুলগুলোতে শুধুমাত্র দায়সারা পড়াশোনা করাচ্ছেন খেলাধুলোর ক্ষেত্রে, সেই দৃষ্টিভঙ্গি নেই।
अक्षय कुमार एवं जुडो इन्टरनेसनल फेडरेसन अफ इन्डियाको तर्फबाट 1 जुनदेखि थाइल्यान्डको फुकेटमा आयोजित हुने 5औं इन्टरनेसनल ताइक्वान्डो एमएमए क्याम्पमा पश्चिम बङ्गालको सिलगढीबाट एकमात्र कोचका रूपमा सहदेव बर्मनले भाग लिनेछन्।
मंगलबार सिलगढीमा पत्रकार सम्मेलन आयोजना गरेर संगठनका भाइस चेयरम्यान असीम अधिकारीले यसबारे जानकारी गराए। उक्त क्याम्पको लागि भारतबाट 6 जना कोचलाई चयन गरिएको छ, जसमा सिलगढीका सहदेव बर्मन पनि सामेल छन्। उक्त क्याम्पमा सिलगढीबाट एकजना विद्यार्थी सन्जु सरकार पनि इन्टरनेसनल प्र्याक्टिसमा भाग लिन जाने तिनले बताए।
आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।